साथीहरू, welcome back to another vlog। आज चाहिँ मेरो काम अफ छ अनि के गरौँ के गरौँ भयो। सो म चाहिँ आज भ्लग बनाउँदैछु। I don't know के बन्छ, कस्तो बन्छ थाहा छैन, केही प्लान पनि गरेको छैन आजको भ्लगको बारेमा। म आज के के गर्छु, कहाँ जान्छु, के गर्छु, त्यो सबै म हजुरहरूसँग सेयर गर्छु है। र पहिला चाहिँ मेरो आजको गर्नुपर्ने काम भनेको यो देख्न सक्नुहुन्छ, यो मेसहरू, यो मेरो कपडा यो हुन्छ नि, यो के अरे काठमाडौँको फुटपाथमा बेच्न राखेका कपडा जस्तो भएको छ होइन। धुँदै राख्दै धुँदै राख्दै यत्रो मेस भइसकेको रहेछ, मैले ख्याल पनि गरेको थिएन। पहिला चाहिँ म यो क्लियर गर्छु अनि मेरो केही कपडाहरू यहाँ धोएर लिएको छु, त्यो सुकाउनु छ, धोएको कपडा पट्याउनु छ अनि किचनको काम पनि गर्नु छ। आज मम्मीको चाहिँ स्ट्रिक्ट अर्डर आएको छ कि आज मेरो बिदा भएको हुनाले बिहानदेखि बेलुकासम्मको सबै काम मैले गर्ने रे। अरू दिनमा चाहिँ म काममा जाने भएको हुनाले मैले खासै भ्याउँदैन र आजको दिन चाहिँ मलाई फुर्सद पनि हुँदैन। सो बिजी भए पनि एउटा भ्लग चाहिँ म के के गर्छु त्यो चाहिँ सुट गर्न मन लाग्यो है। मैले के कति काम गरेँ मम्मीलाई पनि देखाउनु पऱ्यो नि, त्यही भएर नि म भ्लग सुट गर्दैछु। सो पहिला चाहिँ म यो कपडाको मेस क्लियर गर्छु, त्यसपछि मेरो बेलुका खाना बनाउने ड्युटी पनि छ है। बेलुका चाहिँ अब के बनाउने यसो हेर्नुपर्छ। सो ओके, let's continue है। पहिला यो काम भ्याम अनि त्यसपछि अरू कुरा गरौँ ल। सो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ मैले कपडाहरू सबै ह्याङ गरिसकेँ होइन। अब चाहिँ मेरो सबैभन्दा ठुलो काम भनेको चाहिँ मेरो आफ्नो कपडाको चाहिँ मेस क्लियर गर्नु छ। कहाँबाट सुरु गरौँ थाहा छैन। साथीहरू, मैले सबै कपडालाई चाहिँ बेडमाथि राखेँ अनि म चाहिँ एउटा कुरा देखाउन चाहन्छु है। मेरो बहिनीले चाहिँ मलाई बर्थडेमा त्यतिकै गिफ्ट दिएपछि पनि बर्थडे पछि चाहिँ एउटा यो हाफ प्यान्ट अनि एउटा यो टी सर्ट, यस्तोवाला, यस्तो नेकवाला मलाई एकदम मनपर्छ, यस्तो नेकवाला टी सर्ट चाहिँ, एउटा यो टी सर्ट अनि चाहिँ एउटा यो लङ टी सर्ट, यो चाहिँ तिनवटा चाहिँ बर्थडे पछि आएको कपडा है। So thank you so much, मेरो जस्तो बहिनी सबैले पाउनु होला, यति धेरै गिफ्ट दिने। सो यो पनि मैले नयाँ कपडा पनि राख्न भ्याएको छैन। सो अब चाहिँ यो मेसलाई क्लियर गर्नुपर्छ साथीहरू पहिला, नत्र भने मम्मी पनि आउने बेला हुन थाल्यो, नत्र भने मेरो आज ब्यान्ड बज्छ जस्तो छ। सो पहिला चाहिँ म यो मेस क्लियर गर्छु अनि त्यसपछि हजुरहरूलाई देखाउँछु। साथीहरू याद आयो होला नि है, यो चाहिँ मेरो बर्थडे ड्रेस हो है। यो पनि मैले धुन हालेको थिएँ, अब यसलाई पनि राख्नु पऱ्यो नि। अब बर्थडेमा त लगाएँ, अब त्यसपछि कहाँ लगाउने हो थाहा छैन यसको। मैले चाहिँ कपडाहरू चाहिँ मिलाइसकेँ, अब यसलाई चाहिँ म दराजमा सिफ्ट गर्छु है। सो फाइनल्ली साथीहरू, यो चाहिँ मेरो गिम्बल हो। सो साथीहरू, एज you can C है, अघि यहाँनिर कति धेरै कपडाहरू थियो, अहिले चाहिँ मैले सबै मेसहरू क्लियर गरिसकेँ होइन। फाइनल्ली साथीहरू, मेरो कपडाको मेस चाहिँ क्लियर भइसक्यो र मैले त्यहाँबाट चाहिँ धुने कपडा पनि छुट्याएको छु, अझै धुने कपडा यहाँ मुनि राखेको छु। यो चाहिँ अब मैले भोलि नै धुन्छु, आज धुँदिनँ। र यसो सोचिरहेको थिएँ, धेरै दिन भयो फेस प्याक पनि नलगाएको, यसो टाइम निकालेर फेस प्याक लगाऊँ कि, वेदर पनि लास्टै खराब छ, यसो पसलतिर गएर केही बेलुकाको लागि तयारीको लागि केही सामान लिएर आऊँ कि सोचिरहेको छु। अब के गर्छु कसो गर्छु थाहा छैन, अब म कता जान्छु के गर्छु म एकछिन सोचेर अनि त्यसपछि भन्छु ल। सोचेर भ्याएँ साथीहरू। अब चाहिँ वेदर खराब हुनुभन्दा अगाडि, पानी पर्नुभन्दा अगाडि चाहिँ यसो पसलतिर गएर आउनु पर्यो अनि त्यसपछि चाहिँ अरू बाँकी काम गर्नु पर्यो है। ल अब म पसलतिर लागेँ। सो साथीहरू, म चाहिँ पसल गएर सामान लिएर त आएँ, तर मलाई फेस प्याक लगाउनको लागि जे सामान चाहिन्थ्यो त्यो चाहिँ मैले ल्याउनै बिर्सेँ। फ्रिजमा पनि हेरेन, ख्यालै गरेन, त्यो चाहिँ भएन। सो मैले चाहिँ अर्को फेस प्याक चाहिँ ट्राई गर्छु है। कुनै पनि फेस प्याक लगाउनुभन्दा अगाडि चाहिँ हजुरहरूको फेस क्लिन हुन चाहिँ एकदम जरुरी छ। सो मैले चाहिँ यो मेरो फेसमा एकदमै धेरै पिम्पल आएको बेला, मेरो फेसको कन्डिसन लास्ट स्टेजमा भएको बेला चाहिँ यो क्लिन it अपको यो जेरोको क्लिन्जिङ बाम चाहिँ मैले किनेको थिएँ। यो पनि सकिनै आँटेको छ। आज चाहिँ म यसैले मेरो फेस क्लिन अप गर्छु। मैले फेस वास चाहिँ बिहान गरेको थिएँ, बिचमा त्यही पनि एकचोटि क्लिन्जिङ गर्छु अनि त्यसपछि चाहिँ म फेस प्याक लगाउँछु है। यसको भित्र चाहिँ यस्तो मजाको स्प्याचुला हुन्छ अनि यसको सहायताले चाहिँ हामीले यसरी निकाल्ने हो। मेरो चाहिँ अलिकति मात्र बाँकी छ, अब दुईचोटिलाई पुग्छ होला सायद। याद राख्नु, क्लिन्जिङ बाम यस्तो यस्तो लगाउने बेला चाहिँ हात धोएर हात पनि क्लिन राख्नुपर्छ। म चाहिँ भर्खर हात धोएर आएको थिएँ। यो क्लिन्जिङ बाम चाहिँ मलाई एकदमै मन परेको थियो है, त्यो किनभने यसको त्यो हाम्रो फेसमा भएको त्यो सानो सानो व्हाइट हेड्सहरू हुन्छ नि, त्यो जुन यस्तो छाम्दाखेरि अनि यस्तो निकाल्दाखेरि त्यो सेतो सेतो आउँछ, त्यो चाहिँ यसले क्लिन गर्दा गर्दै निकाल्छ के। त्यो चाहिँ मलाई एकदम मन परेको थियो। अनि यो चाहिँ आँखाको माथि यो सब जताकतै लाउन मिल्छ है। Don't forget यो नेक। क्लिन्जिङ गर्दा, सनस्क्रिन लाउँदा अनि त्यसपछि फेस प्याकहरू लाउँदा don't forget यो नेक पार्ट है, यो पनि ओपनै हुन्छ नि त। फेसमा चाहिँ एकदमै धेरै पिम्पल थियो है साथीहरू। म चाहिँ 2 वर्षसम्म पिम्पल पीडित भएर बसेको हो, स्टिल छ है। यो अझै यो दुईवटा एक्टिभ पिम्पल चाहिँ दुईवटा छ, यो हल्का कम हुँदैछ, अरू चाहिँ पिम्पलको दागहरू छ है। यो चाहिँ मजाले 5-7 मिनट जति नै मसाज गर्छु म चाहिँ। र मैले भनेको थिएँ नि, यस्तो मसिनो मसिनो दानाहरू निकाल्छ के यसले। यो चाहिँ क्यामेरामा देखिँदैन है, कसरी देखाउने, यहाँनिर देख्नुहुन्छ भने यहाँनिर टुप्पानिर यस्तो खस्रो खस्रो चाहिँ निकाल्छ के यसले। मैले चाहिँ यसलाई 5 मिनट जति मजाले मसाज गरेँ है। अब चाहिँ म यो टिस्युले वाइप गर्छु। अब चाहिँ म यसलाई मजाले वास गरेर आउँछु। सो साथीहरू, म चाहिँ आफ्नो फेस वास गरेर आइसकेँ। क्लिन्जिङ भ्याएँ है, स्क्रबिङ म गर्दिनँ किनभने मेरो यहाँ एक्टिभ पिम्पलहरू छ। सो अब चाहिँ म डाइरेक्ट फेस प्याक यहाँ हेर्न सक्नुहुन्छ। सो अब चाहिँ म यसलाई चाहिँ डाइरेक्टली हातले नै अप्लाई गर्छु है। As you can C, मैले फेसमा चाहिँ पुरै अप्लाई गरेर भ्याइसकेँ। अब चाहिँ नेकमा पनि म यसै गरी अप्लाई गर्छु। साथीहरू, अब चाहिँ म यसलाई 10 मिनट कम्प्लिट गरेर फेस वास गरेर आउँछु। सो साथीहरू, म चाहिँ फेस सबै वास गरेर आइसकेँ है। अब म चाहिँ यही बेलामै नाइट स्किन केयर गर्छु अनि खानासाना बनाउनतिर लाग्छु अब, किनभने मैले यो बेलुकामा गरेँ नि त। सो अब चाहिँ म मेरो वान अफ my favourite मामा अर्थको सेरम, जो जापानमा पाइँदैन, नेपालबाट मगाएको, एउटा बट्टा मात्रै आएको थियो, भ्याइन थाल्यो। ए भ्याइन थाल्यो भन्दा भन्दै भ्याइएछ नै। सो साथीहरू, यति नै निक्ल्यो है मेरो बट्टाबाट। मेरो यो सेरम पनि आजबाट भ्याइएछ। म चाहिँ नाइटमा चाहिँ जहिले यो मेलानो सिसीको यो सेरम र अनि यो अल्टर गरेर लाउँथेँ। अब यो भ्याइयो अनि त्यसपछि अब चाहिँ यही युज गर्नुपर्छ। अब चाहिँ म मेरो मोइस्चराइजर लगाउँछु है। सेरम भयो, मोइस्चराइजर भयो, अब चाहिँ म लिप बाम चाहिँ म भ्यासलिन लगाउँछु। That's it guys, मेरो यति नै हो मेरो नाइट केयर। हाई साथीहरू, welcome back from my kitchen. आज चाहिँ मैले first time in my whole life म चाहिँ आज पुलाउ बनाउन जाँदैछु है। मैले चाहिँ पुलाउ कसरी बनाउँछु त्यो पनि हजुरहरूलाई देखाउँछु है।
सो मैले पुलाउ बनाउनको लागि चाहिँ के के सामान तयार पारेको छु र पुलाउ सँगसँगै मैले अरू के के बनाउँदैछु त्यो पनि म हजुरहरूलाई एकचोटि इन्ग्रिडियन्टहरू देखाइदिन्छु। साथीहरू, मैले चाहिँ आज पुलाउ सँगसँगै गोबी र आलुको तरकारी अनि रायता बनाउन जाँदैछु। यो चाहिँ मैले पुलाउको लागि चामल भिजाएँ, यो चाहिँ पुलाउको लागि मटर अनि ड्राई फ्रुट्स, अनि यो चाहिँ गाजर पुलाउको लागि, र यो चाहिँ गोबी, अनि यो चाहिँ आलु, अनि यो गोबीको लागि चाहिँ लसुन र खुर्सानी। अहिलेलाई चाहिँ म यति गरेको छु, रायताको चाहिँ मैले तयारी गरेको छैन। अब चाहिँ म पुलाउ बनाउँछु। सो साथीहरू, मैले पुलाउ त बनाउन थालेँ, तर मलाई चाहिँ पुलाउ कसरी बनाउने भन्ने कुरा थाहा थिएन है। सो मैले चाहिँ युट्युबबाट रेसिपी हेरेर चाहिँ म यो पुलाउ बनाउँदैछु। पुलाउ यो भाँडामा बनाउँदैछु। सो अब चाहिँ मैले ग्यास अन गरेर यो भाँडालाई एकछिन हिट गर्छु। अब यो भाँडा तातिसकेपछि चाहिँ म यसमा बटर राख्न जाँदैछु। मैले चाहिँ यसमा बटर हालेर बनाएको छु, हजुरहरूले यसमा घिउ राखेर तेल राखेर बनाउन पनि सक्नुहुन्छ। र यहाँ चाहिँ तेज पत्ताहरू, त्यो गरम मसलाहरू त्यो चाहिँ मेरो घरमा नखाने भएको हुनाले म चाहिँ यसमा त्यो राख्दिनँ। अब चाहिँ म डाइरेक्ट यसमा ड्राई फ्रुट राख्छु। सो मैले ड्राई फ्रुटमा चाहिँ बदाम र काजु यो लिएको छु र म यसलाई चाहिँ हल्का ब्राउन हुँदासम्म भुट्छु। Wish me luck guys. यो फर्स्ट टाइम बनाउँदैछु, बिग्रियो भने चाहिँ मैले गाली त स्योरै छ, बट एक न एकचोटि त ट्राई गर्नु नै छ नि। सो म चाहिँ यो ट्राई गर्छु है। अब चाहिँ मैले यसमा हरियो मटर राखिदिएँ है। साथीहरू, मैले मटर राखेर एकछिन भुटिसकेँ। अब चाहिँ म यसमा गाजर राख्न जाँदैछु। र अब चाहिँ यो सबै कुरालाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। यो सबै इन्स्ट्रक्सन चाहिँ मैले युट्युबबाट नै फलो गरेको हो। यदि मेरो पुलाउ मिठो भयो भने हजुरले चाहिँ मबाट फलो गर्न सक्नुहुन्छ। र मेरो यो फ्राई भइसकेको छ र अब यो फ्राई भइसकेपछि चाहिँ यसमा चाहिँ अलिकति चिनी पनि राख्नुपर्छ, राख्दा चाहिँ एकदम मिठो टेस्ट आउँछ। अब मेरो यो सबै फ्राई भइसकेको छ है। अब चाहिँ म भिजाएको चामललाई चाहिँ यसमा राख्छु है। मेरो भिजाएको चामल र यो चामललाई पनि मजाले यसमा फ्राई गर्ने। मम्मी चाहिँ साइडबाट डिस्टर्ब गरिरहनु भएको छ। आज मम्मीको छुट्टी हो गाइस। आज चाहिँ मम्मीले किचन मेरो जिम्मामा दिनुभएको छ। होप कि म पास हौँ यो मम्मीले दिएको अग्नि परीक्षामा। साथीहरू, यो पुलाउ बनाउँदा चाहिँ चामल राखिसकेपछि चाहिँ चामललाई चाहिँ भुटिकन हल्का लाइट ब्राउन कलर नआउँदासम्म चाहिँ पकाउनु पर्छ। त्यसपछि चाहिँ जति चामल राखेको हो त्यही क्वान्टिटीमा चाहिँ पानी राख्नुपर्छ। मैले चाहिँ पानी पनि राखिसकेँ है। अब चाहिँ म यसलाई छोपेर पाक्न दिन्छु। सो साथीहरू, अब चाहिँ मैले यसको ढक्कन लगाइदिइसकेँ र अब यसलाई चाहिँ म 15 मिनट चाहिँ एकदम लो हिटमा पकाउँछु है। Hope for the best guys. So guys, अब चाहिँ मैले यो पुलाउ यहाँ राखिसकेँ। अब चाहिँ म सँगसँगै चाहिँ यहाँनिर चाहिँ काउली र आलुको तरकारी पनि बनाउन स्टार्ट गर्छु। अब चाहिँ म काउली बनाउन सुरु गर्छु है। काउली बनाउन त सबैलाई आउँछ होला नि, मलाई मात्रै हो नआउने। यो चाहिँ म कसरी बनाएँ भन्दिनँ ल, म ऱ्यान्डमली बनाउँछु। यो चाहिँ मेरो चाहिँ घरमा धेरै मर मसला अनि यस्तो गरम मसलाहरू यस्तो मम्मीले खानुहुन्न, सो धेरै युज हुँदैन। जस्ट यसमा म लसुन र खुर्सानी मात्रै हालेर अनि मेथी पड्काएर मात्रै बनाउँदैछु है। होप यो मिठो होस्। मैले चाहिँ काउली राखेँ भर्खर है। सो साथीहरू, यो बसालेको चाहिँ 15 मिनट भइसक्यो है। अब चाहिँ म एकचोटि यसको यो ढक्कन हटाएर चेक गर्छु यो पाकेको छ कि छैन। Should I check it or not? Okay, let's check it. Oh my god, it's ready guys. यो रेडी भइसकेको छ र म चाहिँ अब यसको ग्यास अफ गरिदिन्छु है।
ल है साथीहरू, म हाम्रो घरको एकदम किबिसीवाला एकदम छुच्चो मान्छे, जसलाई चाहिँ खाना पकायो कि फिटिक्कै मन पर्दैन, उसलाई चाहिँ म सोध्न जाँदैछु है। आज चाहिँ मैले पुलाउ तरकारी रायता बनाएर उसलाई पस्केको छु। कस्तो छ भन्?
चाख्छु, रोक्नु।
मिठो छ?
आज जाँगर चलेछ त।
ए, यो चाहिँ मैले जिन्दगीमा पहिलोचोटि बनाएको हो है यो।
अँ, मिठो भएको।
हो। ल, यताबाट पास भयो भने घरमा चारैतिरबाट पास हुन्छ है। सो बहिनीबाट चाहिँ मेरो पास भयो है। अब म चाहिँ चाख्छु है कस्तो बनेको छ। भात पाकेछ। पानी हाल्दा चाहिँ डर लागिरहेको थियो, पाक्छ कि पाक्दैन, काँचो हुन्छ कि भन्ने डर लागेको थियो। पाकेछ। फर्स्ट टाइम बनाएको, एकदम मिठो भयो। हजुरहरू पनि ट्राई गरेर खान सक्नुहुन्छ है। सो आजको दिन चाहिँ एकदमै टायरिङ थियो है। मैले चाहिँ धेरै काम गरेँ आज है। किन सबभन्दा ठुलो मेहनतको काम भनेको खाना बनाउने हो मेरो लागि होइन। खाना पनि बनाएँ, यो उसलाई मिठो पनि भयो यो केटीलाई होइन। सो यदि हजुरहरूले मेरो भिडियो यहाँसम्म हेर्नुभयो भने चाहिँ पुलाउको रेसिपी चाहिँ ट्राई गर्न सक्नुहुन्छ। एकदमै मिठो भएको थियो है, सादा थियो अनि मिठो पनि थियो। मलाई चाहिँ अलिक डर लागिरहेको थियो कस्तो हुन्छ भनेर, बट यहाँ प्रधानमन्त्रीज्यूबाट पास भयो। अहिले चाहिँ यहाँ सुतेको नाटक गर्नुभएको छ। So thank you so much guys for watching my video है। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु है। Bye bye. ल ल ल ल।
अहिले खुवाएर अनि त्यसपछि के अरे अहिले कुट्ने हो त।